जय मसीह। आज 18 जनवरी 2020 तदनुसार 4 माघ 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर ससाना कुराहरूमा। आज हामी परमेश्वरको वचन पहिलो राजा 18 को 41 देखि 45 सम्म पाठ गर्नेछौँ। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठूलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढेर त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने। सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा सानो बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि अघि बाटोमा कुदे। आमेन। सातौं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। पहिलो राजा 18:44लाई लेखक फेरि पनि जोड दिनुहुन्छ र लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो एकजना भतिजोले मलाई एक दिन फोन गरेर मैले उनलाई जन्मदिनमा दिएको बाला हराएको कुरा बतायो र त्यसलाई मैले कहाँबाट किनेको थिएँ भनेर उसले प्रश्न गर्यो। उनको लागि त्यो बाला किनेको दिन मलाई याद थियो। त्यस बेला मसँग पर्याप्त पैसा नभए तापनि उनलाई जन्मदिनको त्यो मायाको चिनोको रूपमा म पठाउन चाहन्थे। यद्यपि उक्त उपहार धेरै ठुलो नभए तापनि परमेश्वरले मेरो भतिजालाई उत्साह दिनको निम्ति मलाई प्रयोग भने गर्नुभएको थियो। उक्त अनुभवबाट मैले परमेश्वरलाई ससाना कुराहरूमा देख्न सिकेको थिएँ। यो अनुभवबाट मलाई आजको वचनको याद आउँदछ, जहाँ एलिया अगमवक्ताले 3.5 वर्षसम्म परेको खडेरीको अन्त्यको निम्ति प्रार्थना गर्न सुरु गरेका थिए। केही समयपछि उनले आफ्नो दासलाई वर्षा आउँदै गरेको चिन्ह हेर्नको निम्ति पठाएका थिए। उनको दास धेरै पल्टसम्म ओहोर दोहोर गरिसकेपछि सातौं चोटिमा त्यसले एउटा अनौठो चिन्ह देखेको थियो, एउटा सानो बादल जुन मानिसको हात जत्रै थियो र यो कुरा नै उनीहरूको निम्ति परमेश्वरले एउटा ठूलो काम गर्दै हुनुहुन्छ भन्ने चिन्हको रूपमा प्रस्तुत भएको थियो। हामी पनि परमेश्वरलाई हरेक अवस्थामा हेर्न र खोज्न सक्दछौँ। सायद हाम्रा समस्याहरू रातारात बिलाइ नजाला, तर धेरैजसो यस्तै अवस्थाहरूमा केही न केही कुराको निम्ति हामी परमेश्वरप्रति धन्यवादी हुन सक्दछौँ र एउटा धन्यवादी हृदयद्वारा नै हामी हाम्रा अवस्थाहरूलाई, विचारहरूलाई परिवर्तन गर्न सक्दछौँ। आमेन। आजको विचार, परमेश्वरको उपस्थितिबाटको कस्तो एउटा सानो चिन्ह मैले आज देखेको छु। प्रार्थना। प्यारो प्रभु, तपाईँको प्रेमको निश्चितता र तपाईँको उपस्थितिको निम्ति धन्यवाद। हाम्रो जीवनको हरेक अवस्थाहरूमा तपाईँलाई हेर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक टोनी स्याभेज, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय खडेरी परेको देशहरूको निम्ति।